भनेपछि लुट्ने र भागभन्डा बनाउने कुरामा शीर्ष दलहरू एकजुट छन्। अहिले पनि यो हाम्रो आवाज दबाउनलाई उहाँहरू एकजुट हुनु भएको छ, होइन?
दुई दिन अगाडि मात्रै
यो कुराको विरुद्धमा
तपाईँका पार्टीका शीर्ष नेताहरूले राजालाई भेट्न समाचार आइरहेको छ। राजा सक्रिय राजनीतिमा आउनका निमित्त राजसभालाई चाहिँ यसरी अगाडि सारिरहेको छ। राजावादीको पक्षमा
राजा राजनीतिमा आउनु पनि हुन्न र हामीले सक्रिय राज संस्थाको लागि आवाज उठाएर सडकमा आएको पनि होइन, किनभने हाम्रो
भनेपछि राजसभा चाहिँ राप्रपा चाहिँ राजाको पक्षमा छैन, राप्रपा राजा ल्याउने पक्षमा सडकमा आएको फ्याक्ट भन्नु होला, भूमिका नबाँच्नु।
गलत कुरा गर्नुभयो, तपाईँको प्रश्नै गलत भयो। हामीले के भन्यौँ, मैले अहिले भर्खरै के भने सक्रिय राज संस्थाको पक्षमा हामी होइन, संवैधानिक राज संस्थाको पक्षमा हामी हो। त्यसलाई गलत भाष्य गर्नु हुँदैन। अहिले आम मिडिया र नेताहरूले के भन्छन् भने राप्रपाले राजा ल्याएर पछाडि फर्कन खोज्यो। हामीले राजाको शासन खोजेको होइन, संवैधानिक रूपमा राजा खोजेको हो र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले चाहिँ यो देश हाँक्नुपर्छ भन्ने एजेन्डा दिएको पार्टी हो। जुन देशमा हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भनेका छौँ, त्यहाँ सक्रिय राज संस्थाको व्यवस्था हुन सक्छ त सक्दैन नि त।
अनि किन संसदमा चाहिँ तपाईँका शीर्ष नेताहरूले म राजावादी हो भन्नुहुन्छ? राजावादी अर्थ
राजावादी हेर्नुहोस्, राजावादी भनेको यो देशमा राज संस्थाको ठुलो योगदान छ। पृथ्वीनारायण शाहले एकीकरण गरेको भूमिमा आएर यो गणतन्त्र घोषणा भएको, कुनै बाहिरबाट ल्याएर त्यहाँबाट विक्रम घोषणा गरेको होइन नि। यो त राजाले नै एकीकरण गरेर उहाँले नेपाल राख्नु भएको, उहाँले गोर्खा राख्न सक्नुहुन्थ्यो पृथ्वीनारायण शाहले। त्यसप्रतिको अन्तः हामीलाई सम्मान छ। राज संस्था भयो भने आज अन्तर्राष्ट्रिय जगतले पनि एउटा विश्वास गर्ने, देशलाई स्थायित्व र स्थिरता दिने एउटा संस्था हुन्छ भन्ने हिसाबले हामी राजाको पक्षमा उभिएको हौँ। त्यसले गर्दाखेरि यसले हामी पछाडि फर्किने, यस्तो कुनै पक्षगामी हुने भन्ने कुनै पनि कुरा छैन। यो देशलाई सुशासन र विकासको बाटोमा लैजानको लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भए पनि 3-3 महिनामा भागबण्डामा प्रधानमन्त्री परिवर्तन हुँदैन, होइन? त्यसको नेता हाम्रो शीर्ष नेताहरूले मैले उहाँहरूले चाहिँ एउटा साङ्केतिक विरोध गर्नुभएको हो।
कोही त शीर्ष नेताहरू
मैले सुन्नमा आएअनुसार राजेन्द्र लिङ्गदेनज्यूलाई चाहिँ प्रहरी नियन्त्रणमा लिइसकेको भन्ने सुनेको छु। केही अरू नेताजीहरूलाई पनि लिने
तपाईँहरूको बैठकमा पनि यो कुरा भएको थियो अरे, शीर्ष नेताहरूलाई चाहिँ प्रहरी नियन्त्रणमा ल्याउने माहौल बनाउने र सडकमा रहेका कार्यकर्ताहरूलाई चाहिँ उग्र बनाएर सरकारको विरोध गर्ने जस्ता पनि तपाईँहरूले मिटिङमा चाहिँ कुराकानी गर्नुभयो र त्यसैको स्वरूप आज राजेन्द्र लिङ्गदेनले जानी जानी त्यो निषेधित तोड्दै गर्दाखेरि चाहिँ प्रहरीले नियन्त्रणमा लिएको
होइन। जनतालाई अराजक बनाउने भए त हामी आम जनतालाई नै फेरि आह्वान गर्छौँ, होइन? आज हामीले त्यस किसिमको आह्वान गरेको होइन।
चाहिँ अब भनौँ न हिरासतमै हुनुहुन्छ र त्यसको घाउ यसरी पार्टीले नै यसरी आह्वान गरिसकेपछि आम जनता आन्दोलनमा भन्ने कुराले पनि असर गर्छ।
तपाईँले हाम्रो नेताहरूले बोलेकै भरमा, फरक धारणा राखेकै भरमा चाहिँ राज्य विरुद्धको अपराधमा को मुद्दा लगाइएको छ नि त, होइन? त्यसलाई अगाडि बढाइएको छ। तपाईँ भन्नुहोस् त, अस्तिको गतिविधिबाट रवि मिश्र धवल शमशेरलाई राज्य विरुद्धको अपराध लाउनु पर्ने हो? यो त राज्यको दमन होइन र? त्यसले गर्दाखेरि हामीले उहाँहरूको पनि तत्काल रिहाई हुनुपर्छ भन्ने मागका सहित यो चाहिँ आज र हामी यस्ता कार्यक्रमलाई निरन्तरता दिन्छौँ, किनभने हामीले कुनै पार्टीको विरुद्धमा होइन। अहिले यो देशमा व्याप्त भएको दलाल तन्त्र, दल तन्त्र, बिचौलिया तन्त्र जुन छ त्यसको विरुद्धमा हामी चाहिँ एकबद्ध हुनुपर्छ भनेर आवाज गरेको।
आफू सरकारमा गइरहँदा र आफूसँगै भएका व्यक्तिहरू मन्त्री भइराख्दा चाहिँ कतिपय मान्छेहरू दलाल तन्त्र नहुने र आज जनताको पक्ष भइरहँदाखेरि त्यस्ता प्रश्न उठाउने खास गरी राजनीति तपाईँहरूले किन गर्छ?
यस्तो सरकारमा जानै हुँदैन भन्ने मान्यता होइन नि त। सरकारमा गएर राम्रो डेलिभरी दिनु पर्यो, भ्रष्टाचार गर्नु भएन, गलत काम गर्नु भएन भन्ने मेसेज त राप्रपाले दिएको होइन र। वर्षौँदेखि बन्द भएको पावर पर्चेस अग्रिमेन्ट जुन विद्युत प्राधिकरणमा हाम्रो अध्यक्ष जाँदाखेरि त्यसको कारोबार 1 मेगावाटकै 5 लाखमा हुन्थ्यो भने त्यसलाई उहाँले त पूर्ण रूपमा पास गरिदिनु भयो, बिजुली खोलिदिनु भयो, होइन? दल राज्यमा सरकारमै नजाने हो भने त राजनीतिमा किन आउने, होइन? जनताको काम गर्न सरकारमा जाने हो, राम्रो नीति नियम बनाउन, होइन, सुशासन कायम गर्न सरकारमा गएको हो हामी। तर त्यस विषयमा लिएर अहिले हामीले चाहिँ प्रश्न उठाउने त ठाउँ छैन। देशमा यति काण्ड भइराखेको छन्, क्यान्टोनमेन्टदेखि लिएर तपाईँको अहिले चाहिँ तपाईँको गभर्नर नियुक्तिसम्म आइसक्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीहरूको नेताहरू यस्ता काण्डमा उल्झिनु भएको छैन नि त।
यो नेपालको परिपाटी र राजनीतिकै त्यही छ।
किनभने हामी जहाँ जसरी हुन्छ।
पैसा र किर्सारीमा 10 दशमा।
नेपालको सुनौला भविष्यको लागि भन्ने किसिमको सोच राखेर अब हामी तपाईँ पत्रकार, जनता, किसान, मजदुर सबै राजा ल्याएर देशमा अमन चयन र शान्ति सुरक्षा कायम गर्नको लागि हामी लाग्नुपर्छ भन्ने किसिमको।
भएन। जनतालाई चाहिँ अमाइचनी काम गर्नको लागि अबको देश।